Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हिमालको फेदमा रहेको म्याग्दीको धौलागिरी गाउँपालिका 6 मराङका बस्तीहरू दक्षिण पूर्व फर्केका दर्जनभन्दा बढी पाखामा छरिएका छन्। छिमेकी मालिका गाउँपालिका 7 बिमका बस्ती पनि उसै गरी छिर्दिएका छन्। 5 वर्ष मलेसिया बसेर फर्केपछि सुरक्षित र बलियो जग्गा खोजेर वर्ष दिन अघि मात्र बिम मालथानका पूर्णबहादुर परियारले घर बनाएका थिए। भाइ वीरबहादुरको घर तल्लो गरामा थियो। बिहिबार रातभरि पानी दर्कियो, रोपाइँको चटारो थिएन। त्यसैले उनले बिहानै उठ्ने हतारो गरेनन्। श्रीमती गौरदेवी र 3 वर्षका छोरा विशेष पनि उठेका थिएनन्। शुक्रबार बिहान 6 बजे एक्कासी घरमाथि पहिरो खस्यो। सँगै सुतेका उनीहरूको टाउकोसम्म पुर्यो। उनले जसोतसो हात झिके, आफू माथिका ढुङ्गामाथि पन्छाए र बाहिर निस्के। श्रीमती र छोरालाई निकाल्न ढुङ्गा माटो खोतल्दै गर्दा अर्को पहिरो खस्यो र दुवैलाई बढारेर लग्यो। उनी बाहिर निस्किएर चिच्याए, तर त्यतिन्जेल तल्लो गराको भाइको 4 जनाको परिवारसहित घर पनि बगिसकेको थियो। सँगै सुतेका श्रीमती र छोरालाई अँगालोबाट पहिरोले खोसेर लग्यो। भाइको परिवार नै बग्यो। के अधर्म गरेको रहेछु र यस्तो बिहोर्नु पर्यो। मेरो पनि आधा हर नचल्ने बनायो, अस्पतालको बेडमा रहेका उनले भने। भारी वर्षापछि धौलागिरी 6 मराङका राम्चे, आरवाङ, ठुलो गाउँ, रिख, कल्लैनी, ताकम, मालिका 7 बिमका दुले, बिम, घन्टीवाङ लगायतका बस्ती तथा रघुगङ्गा गाउँपालिकाका विभिन्न ठाउँमा आएको पहिरोमा पुरिएर ज्यान गुमाउनेको सङ्ख्या शनिबारसम्म 27 पुगेको थियो। स्थानीय प्रगति युवा क्लबका अध्यक्ष चक्रा पुनका अनुसार 4 जना अझै बेपत्ता छन्। पशु चौपया लगायतका अन्य क्षतिबारे लेखाजोखा हुन सकेको छैन। धौलागिरीका 2 र रघुगङ्गाका 1 जनाको शव शुक्रबार भेटिएको थियो। धौलागिरीका 16 र मालिकाका 8 जनाको शव शनिबार भेटिएको जिल्ला प्रहरी प्रमुख डीएसपी किरण कुँवरले बताए। धौलागिरीका 8 र मालिकाका 1 जना घाइतेको उद्धार गरिएको छ। उनीहरूको बेनी अस्पताल र पोखरामा उपचार भइरहेको छ। धौलागिरीका बेपत्ता भनिएका 3 जना शनिबार साँझ सम्पर्कमा आएको प्रहरीले जनाएको छ। तीनवटा गाउँपालिकाका दर्जनभन्दा बढी ठाउँमा पहिरो खसेका छन्। धेरैजसो घर छुट्टा छुट्टै पहिरोले पुरिएका हुन्। सदरमुकामदेखि 40 किलोमिटर टाढाका ती बस्तीमा 24 देखि 36 घण्टापछि मात्र प्रहरी, सशस्त्र र सेना समेतको उद्धारकर्मी पुग्न सके। सेनाको हेलिकप्टरबाट उद्धारकर्मीलाई पुर्याइएको हो। पैदल मार्ग भने पूर्ण रूपमा अवरुद्ध छन्। उद्धारकर्मीलाई विभिन्न टोली बनाएर परिचालन गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिले बिममा अस्थायी क्याम्प राखी प्रहरी, सशस्त्र सेना, स्वयंसेवक, उद्धारकर्मी र राहतकर्तालाई परिचालन गरेको छ। राहत र उद्धारमा विभिन्न टोली बस्ती बस्तीमा खटिएका छन्। शनिबार दिउँसोसम्म पहिरो प्रभावित सबै स्थानमा खोज, उद्धार तथा राहत टोली पुगेको छ। उनीहरूले विपत्ताको खोजी, शनाखत र घाइतेको उद्धार गरिरहेका छन्। प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले भने, भौगोलिक कठिनाई र प्रतिकूल मौसमले तत्काल पुग्न नसक्ने पनि जति सक्दो छिटो पुग्ने प्रयास गर्यौँ। बाढी पहिरोले जाजरकोटको बारेकोट गाउँपालिकाका 9 जनाको मृत्यु भएको छ भने 6 जना अझै बेपत्ता छन्। जिल्ला प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठका अनुसार पहिरोमा परी बारेकोट 4 सार्की गाउँका 52 वर्षीय गोपाल सार्की, 11 वर्षीय अर्जेन सार्की र 14 वर्षकी तिर्खा सार्की र 6 वर्षका सुभाष सार्की र 20 वर्षीय दिल्ली सार्कीको मृत्यु भएको छ। त्यस्तै 14 वर्षीय गौरी सार्की, 16 वर्षका कविता सार्की, 18 वर्षका वीरेन्द्र सार्की र 36 वर्षीय कलु सार्कीको मृत्यु भएको छ भने पुष्पा सार्की, लक्ष्मी सार्की र कमला सार्की अझै बेपत्ता छन्। खहरे खोलामा आएको बाढीले बगाएर बारेकोट 6 धुमाका 20 वर्षीय शान्तबहादुर चलाउने र 10 वर्षका प्रचण्ड चलाउने बेपत्ता रहेको डीएसपी श्रेष्ठले जानकारी दिए। साना खोलाले बगाएर जुनी चाँदे गाउँपालिका 11 कोर्ताङका डिल्लीबहादुर चदारा पनि बेपत्ता छन्। गम्भीर घाइते भएका बोरेकोट 4 दहका लालबहादुर नेपाली र धुमका रामचन्द्र महतरालाई नेपाली सेनाको हेलिकप्टरबाट उपचारका लागि नेपालगञ्ज लगिएको छ। बेपत्ता भएकाको खोजीका लागि नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरीको टोली खटाइएको छ। सार्की गाउँको पहिरो र गएको भूभाग बढी भिरालो हुँदा बेपत्ताको खोजी गर्न समस्या भएको डीएसपी श्रेष्ठले बताए। उनका अनुसार वर्षा र पहिरो खस्ने क्रम जारी रहेकाले उद्धारमा समस्या देखिएको छ। समयमै सतर्कता नअपनाए बारेकोटमा ठूलो धनजनको क्षति हुने जोखिम देखिएको उनको भनाइ छ। सार्की गाउँस्थित घटनास्थल सदरमुकाम खलङ्गादेखि 90 किलोमिटरसम्मको दूरीमा पर्छ। सिन्धुपाल्चोकको बुधबार भोटेकोशीको नदीमा बेपत्ता भएका मध्ये एकजनाको शव भेटियो। बाराबिसे नगरपालिका 5 जम्मूका 17 र भोटेकोशी गाउँपालिका 5 बल्लुटरका 4 जना बेपत्ता भएका थिए। तीमध्ये शुक्रबार साँझ सुनकोशी क्षेत्रमा भेटिएको शव बलकुर्टेका फुर्फा तामाङ 6 वर्षीय छोरा साइलाको भएको प्रहरीले जनाएको छ। शुक्रबार लार्चा खोलामा बेपत्ता भएका 3 जना पनि शनिबार जीवितै भेटिएका छन्। भोटेकोशी 3 स्थित लार्चा खोलाले बेपत्ता बनाएका स्थानीय नार्चे मगर आफ घाइते अवस्थामा फेला परेका छन्। मगरको टाउको र शरीरमा चोट लागेको छ। मगरसहित 3 मजदुर शुक्रबार बिहान 8 बजेतिर लार्चा खोलामा बेपत्ता भएका थिए। मगरको 24 घण्टापछि सकुशल उद्धार भएको छ। उनीहरूले पहिरोमा पुरिएको आशंका गरिएका 2 जना पनि सुरक्षित पाइएका छन्, स्थानीय ध्रुव थापाले भने। बुधबार राति 12:30 बजे भोटेकोशीमा आएको बाढीले जम्मू खागदल बर्लुकटका 36 घर बगाएको थियो। 21 जना बेपत्ता भएका थिए। घटनामा मृत्यु भएका 2 जनाको शव बिहिबार बिहान फेला परेको थियो। सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक डीएसपी माधव प्रसाद काफ्लेका अनुसार विपद व्यवस्थापन महाशाखा अन्तर्गत 27 जनाको विशेष तालिम प्राप्त उद्धारकर्मी टोली नेपाली सेना, प्रहरी र स्थानीय बेपत्ताको खोजीमा जुटिरहेका छन्। घटनास्थल जम्मू खागदल र सम्भावित स्थान भोटेकोशीदेखि सुनकोशी ड्याम सीमा क्षेत्रसम्म स्थानीय र बेपत्ताका आफन्तले पनि खोजीमा सघाइरहेका छन्। उनले भने, छिमेकी जिल्लाहरू काभ्रे, सिन्धुली, रामेछापको तटीय क्षेत्रमा पनि खोजीका लागि सम्बन्धित जिल्लाका प्रहरीलाई खबर गरिएको उनको भनाइ छ। डीएसपी काफ्लेले जम्मूका मात्रै 17 जना बेपत्ता भएको पुष्टि गरे। जम्मूमा एकै नामका 2 जना बेपत्ता रहेछन्। काठमाडौँबाट परिवारजन आएर व्यक्तिगत विवरण देखाएपछि स्थलगत बुझ्दा थाहा पायौँ, अब जम्मूका 17 र बुर्कोटका 3 जना बेपत्ता छन्, उनले भने। बेपत्ता हुनेमा जम्मूका 72 वर्षीय भीमबहादुर बाइबा, 70 वर्षीय चिन्माया तामाङ, 29 वर्षीय लीलामाया बाइबा, 8 वर्षीय पासाङ डोल्मा बाइबा, 2 वर्षीय निमडोल्मा बाइबा, 25 वर्षीय लक्ष्मण बाइबा, 13 वर्षीय सुममाला बाइबा, 55 वर्षीय जनकबहादुर थिङ, 28 वर्षीय सबिना तामाङ, 4 वर्षका आकाश तामाङ, 57 वर्षका टेकबहादुर तामाङ, 18 वर्षकी माइली तामाङ, 25 वर्षका सुवेश तामाङ, 22 वर्षकी सलिना तामाङ, 55 वर्षका युक्तबहादुर तामाङ छन्। यस्तै मध्ये भोटेकोशी जलविद्युत आयोजनाका साइट सेक्रेटरी 35 वर्षका हिमेश शर्मा र जाइकाका कार्यरत इन्जिनियर 24 वर्षका आकाश केसी समेत बेपत्ता छन्। बलकुटेको एकै परिवारका 60 वर्षका निमारदोर्जे तामाङ, 38 वर्षकी मन्जु तामाङ र 13 वर्षका पासाङ नोर्बु तामाङ समेत सम्पर्कमा छैनन्। बाराबिसे नगरपालिका र भोटेकोशी गाउँपालिकाले वर्षा रोकिए लगत्तै एक्जाभिटर प्रयोग गरेर बेपत्ताको खोजी र सडक सम्पर्क जोड्ने कार्य सुरु गरेको छ। बाढी र पहिरोले म्याग्दी, जाजरकोट र सिन्धुपाल्चोकमा 396 घर परिवार र 1600 जना भन्दा बढी विस्थापित भएका छन्। म्याग्दीका 50वटा भन्दा बढी घरका 896 जना विस्थापित भएका छन्। विस्थापित मध्ये सिवाङ मामीमा 80, दलित सामुदायिक भवन राम्चेमा 250, जनक विकास आधारभूत विद्यालय अर्माङमा 200 र अन्यलाई बिमको किसानी मावि तथा आफन्तकामा राखिएको छ। उनीहरूका लागि 3 देखि 5 दिनलाई पुग्ने 50 बोरा चामल, दाल, नुनतेल समेतको खाद्यान्न पुर्याइएको छ। सिवाङको कल्याणी र ताकाममा विस्थापितलाई धौलागिरी गाउँपालिकाले छुट्टै खाने व्यवस्था मिलाएको मराङका वडा अध्यक्ष राजाराम सुवेदीले बताए। जाजरकोटको बारेकोट गाउँपालिकामा 310 घरका 500 जनाभन्दा बढी विस्थापित भएका छन्। 3 दिनदेखि भीषण वर्षाले खसेको पहिरोबाट यहाँका 8 बस्तीका बासिन्दा विस्थापित भएका छन्। बारेकोट 4 महिनाका 60, सार्की गाउँका 10 र 5 नम्बर वडाको तोलखानका 90, कालाखोलीका 36, पाखाका 40, भलोखानका 30, वडा नम्बर 1 को धौलाकोटका 32 र रोकाए गाउँका 12 घर परिवार अन्यन्त्र सरेको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द बहादुर सिंहले बताए। उनका अनुसार विस्थापितलाई विद्यालय, चौर र गोठ लगायतका स्थानमा राखिएको छ। गाउँपालिकाका जिरी, करुवा, कार्की जिउला, घरकी गाउँ, सुवाकोट लगायतका 1.5 दर्जन गाउँका बासिन्दा पहिरोको उच्च जोखिममा छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका र बाराबिसे नगरपालिकाका 36 परिवारका करिब 200 जना विस्थापित भएका छन्। बाढी र पहिरोबाट जम्मूका 14, खगदालका 21 र बुर्लेकोटका 2 घर परिवार प्रभावित भएका हुन्। उनीहरूमध्ये धेरैजसो आफ्नो गाउँ फर्केका छन् भने घर बाहरविहीन भएकाहरू आफन्तकोमा आश्रय लिएर बसेका छन्।